आज एकदम बिजोग भएर छ है। अघि हाम्रो बनाएको यत्रो मिहिनेतको भिडियो पनि डिलिट भयो। सबैले यसो माया सपोर्ट गरिदिनु होला। आज यो आर्थिक सहयोग मागेको होइन, तपाईँहरूको त्यही एउटा थोरै समय र थोरै टाइम।
हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। सो आजको भ्लग चाहिँ मैले चखेवा भन्ज्याङबाट स्टार्ट गरेको छु। सो बिहान चाहिँ मैले घरबाट भ्लग स्टार्ट गरेर आएको थिएँ। ब्याड लक, तर मेरो गोप्रोले चाहिँ मैले भिडियो बनाउनु नजानेर होला। सो गोप्रोले चाहिँ मेरो भिडियो सबै फर्मेट डिलिट हानेछ साथीहरू, त्यही भएर फेरि भिडियो स्टार्ट गर्दैछु। अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। सो मौसमले साथ दिइरहेछ, एकैछिनमा घाम लाग्यो, त्यही भएर मैले फेरि भ्लग स्टार्ट गर्दैछु। सो साह्रै दुःख लागिरहेछ, बिहानदेखि मिहिनेत लाएर भिडियो बनाउँदै आएँ। अनि आएर यो देख्न सक्नुहुन्छ, यो पर यो सबै ठाउँतिर म घुम्नु गएँ है, भिडियो पनि बनाएँ। तर ब्याड लक आएपछि यहाँ आएर चेक गर्दा एउटा भिडियो पनि थिएन। सो खोटाङ र भोजपुरको सिमाना सबैभन्दा अग्लो टेम्के डाँडा, समुद्र सतहबाट 3010 मिटर हाइटमा रहेको टेम्के डाँडा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। लास्टै गाह्रो भइरहेछ साथीहरू मलाई चाहिँ, किनभने ब्याड लक भयो नि त। भिडियो बनाउँदा बनाउँदा गरेँ है, यस्तो मिहिनेत लाएर बनाएँ शक्ति दाईसँग है। दाई तलतिर हुनुहुन्छ, दाई त्यहाँ गाडी पर्खेर बसिराख्नु भएको छ। अनि हामी चाहिँ यहाँ सामान पुऱ्याउन आएको थियौँ। सो सामान पुऱ्याउन आउँदाखेरि भिडियो पनि बनाएर जाउँ भनेर चाहिँ भिडियो मैले स्टार्ट गरेको थिएँ घरबाट। यहाँ आउँदाखेरि सबैतिर घुम्नु पनि गइयो। यतातिर धरतीको स्वर्गभन्दा पनि कम छैन यो ठाउँ है। यो ठाउँमा आएर त्यति मेहनतले भिडियो बनाएको, तर ब्याड लक यो मेरो क्यामेराले चाहिँ किन देखाएन त्यो चाहिँ थाहा भएन। अनि सबै फर्मेट हान्नु पऱ्यो। अनि यस्तो खतरा मौसम, अनि यस्तो धेरै खतरा दामी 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 छ यहाँनिर चाहिँ। तपाईँहरू जहाँसुकै बाटो पनि घुम्न आउनु सक्नुहुन्छ। खोटाङ र भोजपुरको सिमाना चखेवा भन्ज्याङमा तपाईँहरू आउनुहोला। सो अनि यहाँ आएर घुमेर मनोरञ्जन लिएर जानुहोला, फोटो खिच्नु सक्नुहुन्छ, ड्रोन सट उडाउनु सक्नुहुन्छ। यहाँ गाडी अहिले गयो होला। सो त्यहाँनिर एकजना दाइले चाहिँ अहिले भर्खर ड्रोन सट उडाउँदै थियो। सो दाइहरूले उडाउनु हुँदै थियो। अनि त्यही हो, गाह्रो छ नि हौ साथीहरू, भिडियो बल्ल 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 बनाएको भिडियो चाहिँ डिलिट हुँदाखेरि कस्तो दुःख लाग्छ है। सो बाटोतिर पनि एकदम आफूभन्दा सिनियर मान्छेहरूलाई भेट्दै गफ हान्दै र रमाइलो कुराकानीहरू गर्दै आएको थियौँ। तर ब्याड लक, दिमाग ह्याङ भइरहेछ साथीहरू। गोप्रो चलाउनु पनि आएन मलाई। गोप्रो चलाउनु नजानेको कि मेरो मेमोरी कार्डले चाहिँ मेरो भिडियोहरू नलिएको, त्यो नै गाह्रो भइरहेछ छुट्याउनु। अनि घाम उहाँ पुगिसकेको। सो यताको भ्यूहरू देख्न सक्नुहुन्छ, क्या दामी छ कुहिरोहरू, हेर्न लायकको ठाउँहरू है चखेवा डाँडा साथीहरू, भोजपुर र खोटाङको सिमाना। सो यतापट्टि भोजपुर, यतापट्टि खोटाङ, खोटाङभरि कुहिरै कुहिरो, भोजपुरमा भोजपुरको बजार पनि देखिरहेको थियो अघि त पर यहाँनिर हो, तर अहिले देखिएको छैन। यतातिर होमस्टेहरू पनि बनेको छ। तपाईँहरू आउनुभयो भने चाहिँ यो ठाउँमा आउनु होला घुम्नको लागि, पक्कै पनि आउनुहुन्छ। मेरो भिडियो हेर्नुभयो भने अन्तिमसम्म हेरिदिनु होला, माया साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर चाहिँ गर्न नभुल्नु होला, किनभने तपाईँहरूको माया साथ सपोर्टको एकदम मलाई चाहिँ खाँचो छ। सो अहिले चाहिँ म परतिर जानु पाइनँ, किनभने लास्टै साथीहरू गोप्रोको ब्याट्री सकिएर चार्ज गर्दै भिडियो बनाउँदै गरेको थिएँ। सो यतातिर सबै यो पर सल्लाहगाडी छ, त्यहाँ सल्लाहगाडीदेखि लिएर यो सबै घुम्ने साथीहरू उहाँ परसम्म गयो। तर के भएर मेरो ब्याट्री सकियो, ब्याट्री सकिएको भन्दा पनि मेरो गोप्रोले भिडियो लिएन। सो तर केही छैन, फेरि पनि हामी घर पुगेको छैनौँ, त्यसैले यहाँ फेरि भिडियो स्टार्ट गरेको छु। अनि तपाईँहरू जानु सक्नुहुन्छ यो बाटो चाहिँ त्यो डाँडामा है, त्यो खोटाङ भोजपुर सिमाना, सबैभन्दा खोटाङ र भोजपुरको अग्लो टेम्के डाँडा, समुद्र सतहबाट 3010 मिटर हाइटमा रहेको त्यहाँ टेम्के डाँडा पनि तपाईँहरू जान सक्नुहुन्छ। चैत वैशाखमा आउनुभयो भने गुराँसले ढकमक्क हुन्छ त्यो डाँडा, तर अहिले आउनुभयो भने त्यो ठाउँमा पनि हो यस्तै चौरहरू रहेको छ। यतापट्टि जङ्गल भए पनि उतापट्टि पुरा चौडै चौर रहेको छ। अनि त्यहाँनिर धार्मिक स्थल मन्दिर टेम्के डाँडाको मन्दिर पनि रहेको छ। त्यो ठाउँबाट चाहिँ नेपालको 14वटा हिम श्रृङ्खलाहरू देख्न सकिन्छ, ठुलो ठुलो हिमालहरू चाहिँ 14वटा देख्न सकिन्छ। तपाईँहरू आउनुहोला पक्कै पनि। अनि अहिले चाहिँ हामी भएको चाहिँ चखेवा डाँडा हो। सो यो अनि म तपाईँहरूलाई एउटा जानकारी गराउँछु, यो गोरेटो बाटो हुँदै चट्टै गोरेटो बाटो हुँदै यस्तो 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 गयो भने उहीँसम्म मुन्दुमको बाटो पुग्न सक्नुहुन्छ तपाईँहरू।
मुन्दुमको बाटो हो। सो यो ठाउँबाट मयुर, मयुङ, धोद्रे होइन, दलसिँगे अनिदेखि हुँदै तपाईँहरू के भन्छ हाँसपोखरी हुँदै तपाईँहरू चाहिँ साल्पा सिलुचुङ छिर्न सक्नुहुन्छ साथीहरू। यो बाटो एकदम उइसम्म राम्रो बाटो बनाएको छ। अनि मयुङ तपाईँहरूलाई म के जानकारी बनाउँछु भने त्यहाँ हामी चाहिँ गएको छैन होइन, तर धेरैजना युट्युबर साथीहरूले चाहिँ त्यो ठाउँको भिडियोहरू हाल्नु भएको छ। मयुङ भनेर सर्च गर्नु होला, त्यो ठाउँको भिडियो आउनेछ। त्यो ठाउँ यस्तो छ, धरतीको एक टुक्रा स्वर्ग नै छ साथीहरू, तपाईँहरू पनि जानु सक्नुहुन्छ त्यो ठाउँमा। अनि हामी चाहिँ 4 घन्टा हिँडेर घरबाट आएको थियौँ। सो यो जुन बाटो देखेको छ यो घरदेखि उता जानुपर्ने हुन्छ। हामी उँधोदेखि गएर हामी 4 घन्टामा घर पुग्थ्यौँ, तर हाम्रो भिडियो लिएन साथीहरू गोप्रोले। सो गोप्रो चलाउनु नआएर होला है। अनि त्यतातिर गएर यस्तो दाइ र मैले यस्तो भिडियो बनाएको थियौँ कि यति मेहनतले बनाएको थियौँ कि सो लास्टै दुःख लागिरहेछ, लास्टै दुःख पनि यति लागेको छ कि साथीहरू, लास्टै लागेको छ। अहिले एकैछिन मौसम खुलेको हो, तर केही समयपछि यहाँ धुम्म पर्नेछ कि साथीहरू, त्यस्तो हुन्छ। कोहीले धुम्म पर्छ, कहिले अँधेरो हुन्छ, कहिले खुल्ला हुन्छ। तर यो बेला मात्र मङ्सिर पुसको बेलामा चाहिँ यहाँ पुरा खुल्लै हुन्छ साथीहरू। अहिले बर्खामा चाहिँ सो कहिले खुल्ला हुन्छ, कहिले अँध्यारो हुन्छ। तपाईँहरू आउनुभयो भने होटेल, होमस्टे सबैको सुविधा रहेको छ यो ठाउँमा। टेम्के डाँडा जानुभयो भने टेम्के डाँडामा चाहिँ छैन, तर त्यहाँबाट त यहाँ आउनु सक्नुहुन्छ बस्नको लागि। सो टेम्के डाँडा जाने यो सडक पनि निकै राम्रो हुँदैछ। अनि त्यतातिर अघि ड्रोन उडाउँदै थियो दाइले, त्यहाँ यता घुम्नलाई गाडी नै रिजर्भ गरेर पनि आउनुहुन्छ कतिपय ठाउँबाट। अनि यो ठाउँमा यहाँनिर होटेल पनि रहेको छ साथीहरू, तपाईँहरू आउँदाखेरि यो होटेलमा बस्न पनि सक्नुहुन्छ। अनि यतापट्टि चोलन्ती भयो। सो भोजपुर, देउराली, दावाहरू त्यो यताबाट चाहिँ जान्छ साथीहरू, भोजपुर हुँदै धरान, धरान सुनसरी, विराटनगर जाने बाटो यो बाटो जान्छ। तर यो बाटो यस्तो आयो भने तपाईँहरूलाई म देखाउँछु, खोटाङ छिरेर खोटाङ दिक्तेल बजार हुँदै काठमाडौँ जानुको लागि चाहिँ सो यता जानुपर्छ। अनि यो चखेवाबाट चट्ट डाँडै डाँडा जानु सक्नुहुन्छ तपाईँहरू साल्पा सिलिचुङ है त साथीहरू। के बोल्नु के साथीहरू, एकै ठाउँ बसेर भिडियो देखायो भन्नुहुन्छ होला, तर त्यस्तो नसोच्नुहोस्। किनभने चाहिँ साथीहरू मैले यति मेहनतले भिडियो बनाएको थिएँ कि साथीहरू, आमामा सबै मेहनत खेरो गयो साथीहरू। यस्तो हाम्रो शक्ति दाइ फेरि यस्तो क्यामेरा गर्नुहुन्छ कि उहाँले यस्तो धेरै मेहनत लाएर भिडियो बनाइदिनु भएको थियो है। अनि त्यो सबै खेरो गयो। सो उतातिर यस्तो सोतरहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। के गर्नु साथीहरू, लास्टै दुःख लागिरहेछ नि, तर के गर्नु दुःख लागेर पनि होइन, यस्तै रहेछ जिन्दगी। हेर्नुहोस् एकैछिनमा कुहिरह्यो साथीहरू। यहाँ प्रति निकै राम्रो राम्रो ठाउँहरू रहेको छ। हामी चाहिँ अब चाहिँ जान सकिँदैन साथीहरू। सो अघि त बिहानभरि बिहानदेखि आएको नि त हामी 10 बजीदेखि, अहिले 4 बजिसक्यो। सो सबै भिडियोहरू डिलिट भएपछि अब के गर्नु होइन। सो सबै डिलिट हान्नु पनि पर्यो। अब चाहिँ म तलतिरै झर्छु, अब तपाईँहरूलाई घर जाँदा भेट्छु है। सो माइन्ड नगर्नु होला, यस्तो भ्यूहरू हेर्दै बस्नु होला। अब एकैछिनमा घाम लागेको थियो, अब एकैछिनमा कुहिरो लाग्छ। टेम्के डाँडा देख्न सक्नुहुन्छ गाइस।
आज चाहिँ हाम्रो एकदम बिजोग भएको छ। अहिले हामी 10 बजी आएको हो, घरबाट 10 बजी बाटो लागेर 12 बजी आएको। अहिले यहाँ 5, 5:30 भइसक्यो। गाडी पनि आएको छैन, गाडी फसेर बिजोग भएको छ। अहिले चाहिँ हामी यहाँ होटेल मुन्दुम ग्रिन प्लेसमा रोकिरहेको छौँ। यहाँ चाहिँ हाम्रै दाइको मामा ससुराको होटल रहेछ। हामी चाहिँ यहाँ यसो त्यो सामानहरू राखेर पर्खिरहेको छौँ। खोइ के गर्ने हो गाइस यार, बिजोग भयो यार। हेर्नु न यहाँ धुम्म भइरहेछ, जाडो एकदम बबाल जाडो।
खोटाङ र भोजपुरको सिमानामा छौँ साथीहरू। गाडी नआएर तनाव भएर बसिरहेको छु। सो आज ब्याडलकै ब्याडलक छ। सो अघि बिहानै आएको, अहिलेसम्म खोइ गाडी पनि आउँदैन, बसेको बसेको भइरहेको छु। ट्याम्के मयु गाउँपालिका चखेवा भन्ज्याङमा। यो गेट उतापट्टि खोटाङ, यता चाहिँ चखेवा, सरी यो गेट उता चाहिँ खोटाङ चखेवा, ए यो गेटदेखि यता चाहिँ भोजपुर साथीहरू। सो इलाका प्रहरी कार्यालय दिल्पा, यहाँनिर चाहिँ प्रहरी पनि बस्छ कहिलेकाहीँ यो जिल्लामा। सो मुन्दुम पथ मार्ग, त्यो दयाङ राईको फोटो, अनि यो मुन्दुम पथ मार्ग यो बाटो जान्छ। चट्ट पर पुगेपछि चाहिँ अखेटै अखेटा, सिडी नै सिडीको बाटो, गोरेटो बाटोहरू खतरा बनाएको छ साथीहरू त्यहाँनिर। सो यहाँ देख्न सक्नुहुन्छ दयाङ राईको फोटो पनि रहेको छ साथीहरू। अघि यस्तो मौसम खतरा थियो, अहिले एकैछिनमा यस्तो धुम्मिरहेको छ। यो बाटो चाहिँ ट्याम्के डाँडा जाने बाटो हो। सो तपाईँहरू पनि आएर ट्याम्के जानु चाहनुहुन्छ भने उता जाँदा भोजपुर, यता सट्ट गयो भने यो बाटो दाहिने साइड गयो भने ट्याम्के डाँडा पुग्न सक्नुहुन्छ तपाईँहरू। सो यता जानुभयो भने ऊबाट भोजपुरबाट आएर यता जानुभयो भने चाहिँ खोटाङ छिर्नुहुन्छ यो गेटदेखि उता चट्ट है साथीहरू। यस्तो छ गाडी एउटा चाहिँ यहाँ बसिरहेको छ। गाडीहरू चाहिँ यो गाडी चाहिँ टुरिस्ट लिएर आएको छ, मान्छेहरू घुम्नुको लागि। यो रिजर्भ गरेर लिएको गाडीहरू रहेछ।
गाडी रहेछ, सानो गाडी।
हजुर दाइ पनि जाडोले कक्रिसक्यो होइन त दाइ?
त्यही त सानो गाडी आएको रहेछ क्या, अर्कै गाडी। गाइज आज एकदम बिजोग भइरहेछ है। अघि हाम्रो बनाएको यत्रो मिहिनेतको भिडियो पनि डिलिट भयो। सबैले यसो माया सपोर्ट गरिदिनु होला। आज यो के हो, यो क्यामेराले धोका दियो,
यो गाह्रो छ हाम्रो दाइ ब्लगर है, शक्ति ब्लग्स।
जाडो भएर म थरथर काम गर्छु।
हाम्रो दाइको च्यानल चाहिँ शक्ति ब्लग्स थियो। सो मेरो दाइ पनि एकदम पपुलर हुनुहुन्छ एकदम।
मेरो बुढी यहाँ रिसाएको रिसाएको गर्छ।
अब यो गेटदेखि उता पो चट्ट गइन्छ।
हेलो।
अब के गर्नु हौ, यो गोप्रो पनि फिर्ता गर्नु पर्ला जस्तो भइरहेको छ साथीहरू, तनाव छ। सो अब फेरि जहाँबाट लिएको उतै पठाइदिनु पर्ला जस्तो छ, किनभने गोप्रो अलिकति धोका दिँदो रहेछ साथीहरू गोप्रोले। खोटाङ छिर्यो है साथीहरू, खोटाङ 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 छिर्यो। यो चाहिँ खोटाङ हो। यताबाट welcome to Sakela भनेको छ साथीहरू। यहाँबाट उता हाम्रो खोटाङ जिल्ला साकेला गाउँपालिका नगरपालिकाहरू छिर्न सकिन्छ। यो ठाउँबाट भने उता गएपछि चाहिँ ट्याम्के मयुर गाउँपालिका छिर्न सकिन्छ है साथीहरू। रोडहरू बवाल देख्न सक्नुहुन्छ। तर यो हावा चल्नु थालिसक्यो, हावा चल्यो पात हल्ल्यो मन उर उर। चस्मा लगाइदिउँ है साथीहरू, यो आँखा बिगार्न सक्छ साथीहरू। जे पर्छ पर्छ भिडियो हानिदिने हो आज चाहिँ। अब चाहिँ सो भए पनि नभए पनि भरे उसले ल्याउँछ ल्याउँदैन है फोनले क्यामेराले। यहाँनिर बाइक पनि रहेछ, यो के बाइक हो थाहा छैन। के गर्नु जाडोले साह्रो पारो। यता परतिर डुल्नु जान्छु म चाहिँ, अब फेरि डुल्ने हो साथीहरू, के गर्नु। यो मेरो गोप्रो लास्टै ल्याङ गरिरहेछ साथीहरू गोप्रोले चाहिँ, किनभने अब सो त्यत्रो भिडियो डिलिट गर्यो, डिलिट भयो भनौँ न है। अनि यता घडेलीहरू पनि रहेछ। त्यत्रो मिहिनेतको भिडियो मेरो 30-35 मिनटको भिडियो थियो। सो त्यतिलाई गर्न 4-5 घन्टा समय लागेको थियो। यो गोप्रोले किन धोका दिन्छ सबैलाई यस्तै हो कि मलाई मात्रै हो कि चलाउनु नआएर भन्दा पनि रेकर्ड गरौँ है, त्यो रेकर्ड भरे नदेखाउने, रेकर्ड गर्दा गर्दा गरौँ भरे त्यो लास्टमा त देखाउँदैन, गोप्रोमा पनि देखाउँदैन, फोनमा पनि देखाउँदैन, सार्दा पनि हुन्न, ह्याङ दिमाग ह्याङ साथीहरू। अनि यतातिर डोजरहरू अलग्ग बसिरहेको रहेछ। यो बाटो चाहिँ हाम्रो ट्याम्के डाँडा पुग्न सकिन्छ। गाडीहरू अलग्गै यहाँ बसिरहेको रहेछ। के गर्नु त है, यस्तै छ। सो यो चाहिँ हाम्रो के हो, यो चाहिँ ट्रक छ यहाँनिर चाहिँ। हो यो चाहिँ के हो, यो चाहिँ पिच गर्ने रहेछ साथीहरू, रोलर जस्तो, रोलर जस्तो। सरर हावामा मन खोली नाचिदिने सुनचेली मेरी सानीले। के गर्नु साथीहरू, यस्तो लास्टै बिजोग भयो, लास्टै बिजोग। एकैछिनमा कुहिरोले भन्नुहुन्छ भने यस्तो बनाइसक्यो। मौसम त के हो के हो यो मौसम उस्तै छ उस्तै, यो के हो। So very nice guys, यस्तरी हिँड्छु त म। गाडी कतिखेर आउँछ दाममा? गाडी उस्तै छ, गोप्रो उस्तै छ, दामी चाहिँ दामी हो तर आज हजुर
कन्ट्याक्ट गरेर छोडिदिएको मैले।
हो लागु नि त
ल है साथीहरू, आज धेरै बिजोग भएको अवस्थामा आज तपाईँहरूलाई भ्लग पनि राम्रो दिन सकिएन। साइला भाइ मसँग नै रिसाएको थियो अघि त, खुब फुर्ती लगाएको थियो, दाइले हेल्प गर्यो हेल्प गर्यो भन्दै। अहिले
होइन हौ, दाइले हेल्प चाहिँ गरेको हो होइन मलाई, तर यो गोप्रोको फुटेज हामीले चाहिँ निकाल्नै पाइएन कि, किनभने खिच्नु त खिच्यौँ तर सबै डिलिट भयो जस्तो देखायो है।
गोप्रोको सबै फुटेज फुटेपछि
सो फोनमा पनि देखाएन, गोप्रोमा पनि देखाएन, के भयो के भयो।
यसको सर्वप्रथम त हामीलाई सिस्टम पनि थाहा छैन होइन, के कसो, अनि त्यो भएको कारणले पनि साथीभाइहरू
हजुर एकछिन है। सो हाम्रो गाउँ पनि रहेछ साथीहरू, यो खिदीमा साथीहरू, खिदीमा साकेला गाउँपालिका 3 खिदीमा रतन छ, मातिम मातिम वृता यो क्या वृता।
भित्त
अनि हाम्रो गाउँ चाहिँ यो साथीहरू बाजे च्यान्डाडा भनेको चाहिँ हाम्रो गाउँ चाहिँ ठुलो रहेछ अलिक,
बाजे हाम्रो सुन्नुहोस्, हाम्रो के भने साकेला गाउँपालिका नगरपालिकाभित्रमा पर्ने वडा नम्बर वडा कार्यालय है।
5वटा छ साथीहरू वार्डहरू। सो 5वटा गाउँपालिकामा हाम्रो बाजे च्यान्डाडा पनि रहेको रहेछ। सो अब के गर्नु होइन दाइ, यस्तै भयो आजको। जाडोले कक्रायो आउँदाखेरि,
यहाँ चाहिँ लिनु, यहाँ लिनु पाए राम्रो हुन्छ कि साइड साइला यहाँनिर है।
आउँदा यस्तो बिजोग भएको थियो कि हजुर। यहाँनिर दाइले जग्गा लिने मन चाहिँ पराउनु भएको छ, पछि हुन्छ हुँदैन।
ए
फेरि एकैछिनमा मौसम पनि खुल्ला भयो। यस्तो हेर्नु त
साथीहरू, बिहान त्यत्रो मिहिनेत गरेको परिश्रम
कस्तो हामीले कस्तो कस्तो भिडियो बनाएको थियौँ भने दाइ, त्यसको अलिकति फुटेज पनि राख्नु पाइएन क्या, सबै क्या एउटा पनि त्यो भिडियो नचलेर डिलिट भयो।
सबै
के गर्नु त होइन, फर्मेटिङ हान्नु पऱ्यो। अब यस्तै छ गोप्रोको क्वालिटी, खासै तपाईँहरूलाई रुच देखाउनु सकिँदैन जस्तो लागिरहेको छ। के गर्नु गाह्रो छ। यतातिर पनि होटेलहरू रहेको छ। अब
सानो बिस्तारै
यता चाहिँ हाम्रै साकेला गाउँपालिका 1 खिदी ऊबाट लिएको होटेल हो, सेखुवाबाट।
यहाँ रन्दुङ खाजा
सो रदुङ खाजा नास्ता घर साथीहरू, चट्ट यता बारबेर चट्ट पारेर घर चाहिँ यस्तो छ।
खाजा खाउँ,
कहाँ यहाँ खाजा खाने त? सो उतै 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 खाउँ कि ल।
थुक्पा पाउँछ कि
सो अब यता छिरिदिउँ चट्ट है एकचोटि। के छ त स्थिति?
थुक्पाहरू छ, थुक्पा दिनु न त।
समोसा खाने हो त अब लास्टै। अब यहाँ बस्ने।
हामी फर्केको हो, अब यहाँ खाजा खाएर फर्किने।
आइया अँधेरो अँधेरो भयो है साथीहरू।
केही न केही म अब खाजा खाएर फर्किन्छु है। आज के भयो त यसो बताइदिउँ न गाइजहरूलाई है,
आज सबै कुरा भयो दाइ, दुःख भयो कष्ट भयो होइन, राम्रो भयो नराम्रो पनि भयो। किनभने आउँदाखेरि पनि दाइ हिँड्नु सकेन है, बोकेर भए पनि उचालेर भए पनि मैले यहाँ माथि लिएर घुमाई घुमाई भिडियो गर्नु लगाएको थिएँ।
डाँडासम्म।
तर अहिले अब त्यो त राम्रो भएको थियो, तर लास्टमा चाहिँ के हो भने गोप्रोको हामीलाई सेटिङ पनि थाहा भएन, सबै फुटेजहरू डिलिट भयो। अनि त्यसपछि चाहिँ त्यो ब्याडलक भयो, त्यही भएर चाहिँ हामीले भिडियोहरू अर्को फेरि नयाँ सुरुवात गर्नु पर्यो। अनि त्यही दुःख लागिरहेछ। सो खतरा बनाएको थियौँ भिडियो चाहिँ आज।
म के भन्न चाहन्छु भने साथीभाइहरू, आजको भिडियोहरू चाहिँ हामीले घरबाटै सुरुवात गरेको भिडियोहरू चाहिँ सायद हामीलाई यो गोप्रोहरू चलाउनु नआएर हो कि नयाँ नयाँ होइन, हामी नयाँ नयाँ भ्लगर त अब जस्तै एक दुई वर्ष धेरै वर्षदेखि सुरु गरियो, तर गोप्रो चाहिँ चलाउनेमा चाहिँ हामी नयाँ नयाँ भएर चलाउनु नआएर हो कि त्यही भएर हो कि भिडियोहरू के कस्तो भयो हामीले होइन, ल बिग्रो कि के हो भनेर अब फर्मेट गरिदिउँ, त्यहाँबाट त्यो कोल्याप्स भइहाल्यो। अनि फेरि हामीले सुरुवात गऱ्यौँ माथिबाटै डाँडाबाटै, र हामी चाहिँ अहिले झर्दैछौँ, आफ्नै गाउँतिर जाँदैछौँ घरतिर। अनि यो अब गोप्रोको चार्ज पनि धेरै छैन, हामीले चाहिँ छिटो छिटो भिडियोहरू इन्डिङ गर्नुपर्ने हुन्छ साथीहरू। र अब हाम्रो साइला भाइले चाहिँ अब दाइलाई कराउनु पनि सक्छ, किनभने के खाले ल्याइदिएको हो गोप्रो यो भनेर। तर नरिसाउँ साइलालाई यहीँबाट भिडियोबाट भन्न चाहन्छु म, र दर्शकहरूलाई पनि भन्न चाहन्छु, हाम्रो सम्पूर्ण साइलाको फ्यानहरूलाई पनि भन्न चाहन्छु, साइलालाई चाहिँ सक्दो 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 सपोर्ट गर्नु पऱ्यो है। सबैजना साथीहरूले भ्लगलाई एकदमै माया गर्नु पऱ्यो, लाइक कमेन्ट सेयर चाहिँ लाजिम लाजिम भनेको चाहिँ अब मैले चाहिँ फेरि अरबीमा बोलिहालेँ है, लाइक कमेन्ट सेयर चाहिँ एकदमै जरुरी गर्नु पऱ्यो है, सपोर्ट गर्नु पऱ्यो है साथीभाइहरू। तपाईँहरूले जति अरूलाई सपोर्ट गर्नुहुन्छ त्यति हामीलाई पनि सपोर्ट गर्नुभयो भने भोलिको दिनमा हामीले पनि तपाईँहरूलाई नयाँ नयाँ र राम्रो राम्रो कन्टेन्टहरू लिएर आउने हामीलाई हौसला मिल्नेछ। र के भन्छु भने साथीभाइहरूलाई र है त यसै गरौँ र साथीभाइहरूले एकदमै धेरै माया र साथ सपोर्ट गरिदिनु होला। र हाम्रो साइला हाम्रो निश्चल भाइको चाहिँ युट्युबमा हामीले चाहिँ के सोचिरहेको छौँ भने युट्युबमा 3000 सब्सक्राइबर छिटो छिटो एक महिनामा 3000 सब्सक्राइबर पुग्यो भने यहाँ हामी गिभ अवे गरिदिन्छौँ, गिभ अवे के भन्छ त्यो गर्दैछौँ होइन। त्यसमा चाहिँ हामी तपाईँहरूलाई बिस्तारै खुलासा गर्नेछौँ र तपाईँहरूलाई चाहिँ सब्सक्राइबर चाहिँ जल्दी जल्दी गर्नु पऱ्यो, छिटो छिटो गर्नु पऱ्यो है साथीभाइहरू। र अहिलेको लागि चाहिँ नरिसाउनु होला साथीहरू, र साइलाको लागि चाहिँ एकदमै हेल्प गर्नुपर्ने हुन्छ है साथीहरू, किनभने एकदमै दुःख छ गाउँघरमा, सङ्घर्ष गर्नुपर्छ। अब हाम्रोतिर नेट हुँदैन, साइलाले हरेक भिडियोमा भनेकै हुन्छ, भनिरहेछ साइलाले। अनि भ्लग हाल्नको लागि, लगाउनुको लागि, युट्युबमा अपलोड गर्नको लागि पनि धेरै एमबीहरूको नष्ट हुन्छ क्या साथीहरू। त्यसैले तपाईँहरूले चाहिँ एकदमै धेरै सपोर्ट गरेर साइलालाई एउटा नर्मली एउटा सानो वाइफाईको व्यवस्था गर्ने, माया र सपोर्ट गर्ने एउटा वाइफाईको लागि चाहिँ एउटा युट्युबबाटै तपाईँहरूले हेरेर सेयर गरेर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। उहाँले हाम्रो साइलाले एउटा वाइफाई ल्याउने वातावरण मिलाउने गर्ने सपोर्ट गरिदिनु होला। र किनभने
धन्यवाद दाइ, धन्यवाद।
तपाईँहरूले अरू केही गर्नु पर्दैन, लाइक कमेन्ट सेयर र सब्सक्राइब गरेर साथीहरूमा सम्पूर्णमा चाहिँ हाम्रो भ्लगलाई छरिदिनु होला। त्यही हो, अरू तपाईँहरूलाई आर्थिक सहयोग मागेको होइन, तपाईँहरूको त्यही एउटा थोरै समय र थोरै टाइम मागेर हाम्रो भिडियोहरू कस्तो के कस्तो लाग्छ तपाईँहरूले सहयोग सपोर्ट गरिदिनु होला है।
तथास्तु।
नराम्रो छ भने यस्तो भनिदिनु होला, अब के कस्तो छ, कस्तो भिडियो मनपर्छ तपाईँहरूलाई, कस्तो खाले भ्लग मनपर्छ होइन। गाउँमा त अर्ग्यानिक भ्लग हुन्छ र म धेरै पनि बोलिसकेँ हो, त्यस्तो कुन कस्तो खाले भ्लग मनपर्छ त त्यो तपाईँहरूले साथीहरूले भनिदिनु भयो भने हामी त्यस्तै भ्लग ल्याउने कोसिस गर्नेछौँ। र साइलालाई एकदमै धेरै सपोर्टको जरुरी खाँचो छ। र हाम्रो साइलाको च्यानल मोनिटाइज भएपछि केही सानो आर्थिक सहयोग पनि हुनसक्छ, त्यो भएपछि चाहिँ हाम्रो साइलाले डेली भ्लग गर्न पनि सक्नेछ। र साथीभाइहरू ल है त, मेरो रिक्वेस्ट छ, सब्सक्राइब चाहिँ जरुरी गर्नुपर्छ है साथीहरू। म अब यो भ्लग यो क्यामेरा चाहिँ मैले हाम्रो निश्चल सर साइलालाई दिन चाहन्छु।
धन्यवाद दाइ।
ल है त साइला।
दाइले धेरै कुराहरू राखिदिनु भयो तपाईँहरू सामु है। सो अब त्यही हो, दाइसितको एउटा हामीले कुराकानी पोडकास्ट जस्तो एउटा भिडियो पनि चाँडै लिएर आउनेछौँ। त्यतिन्जेलको लागि तपाईँहरूले माया सपोर्ट देखाइदिनु होला। अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर। सो अघि पनि भनिहाल्यो, सबै फुटेजहरू डिलिट गर्नु पऱ्यो। यो गोप्रो चलाउनु नआएर हो या यो अलिकति अप्ठ्यारै हुन्छ होला भन्ने हामीलाई चाहिँ थाहा पाइयो होइन। अब त्यही हो, पछि पछि नयाँ भिडियोहरू लिएर आउँदा चाहिँ अलिकति सुधार्ने कोसिस गर्नेछौँ। क्वालिटी पनि हाईमा होइन, ठिक्क आधीमा हाल्दैछौँ हामीले चाहिँ। ओके साथीहरू, नेक्स्ट भिडियोमा तपाईँहरूसँग भेट्नेछु है त। यो भिडियोलाई चाहिँ इन्ड गर्न चाहन्छु। ओके साथीहरू, बाई बाई, गुड नाइट।